अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड, अरू सम्पूर्ण सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीका आदरणीय नेता कमरेडहरू, माननीय मन्त्री कमरेडहरू, माननीय सांसद कमरेडहरू, यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, आज हामीहरू कमरेड सहाना प्रधानको चौथो स्मृति सभामा उपस्थित छौँ। कमरेड सहाना प्रधान नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनकी अत्यन्त महत्त्वपूर्ण अग्रणी नेत्री हुनुहुन्थ्यो। उहाँप्रति यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट सबभन्दा पहिले हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। कमरेड सहाना प्रधान 1984मा जन्मनुभयो र 2071 सालमा उहाँको निधन भयो। उहाँले निकै नै लामो समय बाँच्नुभयो। 80 वर्षभन्दा माथिको जीवन नेपाली समाजमा लामै मान्नुपर्छ। उहाँले त्यो लामो जीवनमा एकातिर राणा शासनका विरुद्ध अथक सङ्घर्ष गर्नुभयो। जति बेला घोर निरङ्कुशता हाम्रो देशमा व्याप्त थियो, मान्छेहरूले पढ्नसम्म पनि पाउँदैनथिए, सामान्यभन्दा सामान्य मौलिक हक पनि थिएन। त्यस्तो अवस्थामा हामीले उहाँ जस्तो नेत्रीलाई पाएका थियौँ। उहाँले त्यसका विरुद्ध सङ्घर्ष गर्नुभयो। 2007 सालको क्रान्तिको सन्दर्भमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 7 सालदेखि 17 सालको अवधि जुन थियो अलिकति खुकुलो अवधि, त्यो अवधिमा कम्युनिस्ट पार्टीमा सहभागी हुने, कम्युनिस्ट पार्टीलाई विस्तार गर्ने, विभिन्न वर्गीय सङ्गठन निर्माण गर्ने, नेपाली महिलाहरूलाई सङ्गठित गर्ने, अखिल नेपाल महिला सङ्घ निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ती कामहरू उहाँले गर्नुभयो। र त्यसपछि 17 सालदेखि 46 सालसम्मको जुन 30 वर्षे पञ्चायती काल हो, त्यो पञ्चायती कालमा पनि उहाँले निरन्तर सङ्घर्ष गरिरहनुभयो। कम्युनिस्ट पार्टीमा कहिले आफै नेत्री भएर काम गर्नुभयो भने कहिले सहयोगी भएर काम गर्नुभयो। कमरेड पुष्पलाल रहुन्जेल उहाँले सहयोगी भएर काम गर्नुभयो, तर उहाँको निधन भइसकेपछि उहाँ आफै नेत्री भएर अगाडि बढ्नुभयो। एउटा महिला कम्युनिस्ट पार्टीको नेत्री भएको त्यो पहिलो उदाहरणको रूपमा पनि उहाँले प्रस्तुत गर्नुभयो र एउटा समूहलाई उहाँले नेतृत्व गर्नुभयो। पछि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसरी 46 सालको आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यति बेला हामी नेपालका कम्युनिस्टहरू छरपष्टै अवस्थामा थियौँ र यद्यपि क्रमशः हामी 30को दशकबाट एकताबद्ध हुँदै अगाडि बढ्दै थियौँ। पार्टी एकीकृत हुँदै थियो, पुनर्गठित हुँदै थियो। त्यो पुनर्गठित हुने सिलसिला पनि अझै हामी 7-8वटा 9वटा चाहिँ समूहहरू थियौँ। त्यसमध्ये अधिकांश समूहहरूलाई एकताबद्ध गरेर हामीले संयुक्त मोर्चा निर्माण गऱ्यौँ। त्यो संयुक्त वाम मोर्चाको अध्यक्ष भएर उहाँले काम गर्नुभयो। अध्यक्ष भएर बडो कुशलतापूर्वक सफलतापूर्वक उहाँले नेतृत्व गर्नुभयो। त्यति बेला नेकपा माले बिल्कुलै भूमिगत अवस्थामा थियो, तर उहाँहरू अलि खुला अवस्थामा पनि हुनुहुन्थ्यो। खुला र भूमिगत स्थितिलाई मिलाएर काम गर्ने कुराहरूमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र 46 सालको आन्दोलन जो बडो सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ, त्यो सफलता पछाडि अन्तरिम सरकार बन्यो। त्यो अन्तरिम सरकारमा दोस्रो वरीयताको मन्त्रीको हैसियतमा बसेर उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यति बेला हामीले अन्तरिम संविधान निर्माण गर्ने, राम निर्वाचन गर्ने जस्ता कामहरूलाई सम्पन्न गऱ्यौँ। म पनि त्यो मन्त्रीमण्डलमा थिएँ। त्यो मन्त्रीमण्डलमा सफलतापूर्वक आफ्नो मन्त्रालय सञ्चालन गर्ने, क्याबिनेटमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र निर्वाचनलाई एउटा चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनको पक्षमा ल्याउनुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदि कामहरूमा उहाँले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुभयो। यसरी 46 साल पछाडि हामी एउटा खुला स्थितिमा आयौँ। त्यो खुला स्थितिमा आएपछि पनि कम्युनिस्ट आन्दोलनलाई अझ बढी एकताबद्ध गराउने, त्यसलाई अझ सुदृढ गराउने, त्यसलाई विस्तार गर्ने, खास गरिकन महिला दिदीबहिनीहरूलाई अझ बढी प्रेरित गर्ने, एकताबद्ध गर्ने, उठ्नुहोस् अगाडि बढ्नुहोस् भन्ने कुराहरूमा भूमिका खेल्ने, एउटा संयुक्त महिलाहरूको सञ्जाल समेत निर्माण गरेर काम गर्ने कुराहरूमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यद्यपि 46 सालदेखि 63 सालसम्म पनि देशको स्थिति स्थिर रहन सकेन, फेरि पनि उतार र चढावको अवस्था रह्यो। त्यही समय पछाडि नेकपा माओवादीले एउटा सशस्त्र सङ्घर्ष छेड्नुपर्ने एउटा स्थिति आयो। 10 वर्ष हाम्रो देशमा जनयुद्ध सञ्चालित भयो। त्यो जनयुद्ध र हामीले शान्तिपूर्ण जनआन्दोलन समेत सञ्चालन गर्नु पर्यो। 46 सालमा हामीले राजतन्त्रलाई उन्मूलन गर्न सकेका थिएनौँ। राजतन्त्रसँग अनावश्यक रूपमा केही हक अधिकारहरू रहन गए, जसलाई उसले दुरुपयोग गरेर फेरि देशमा निरङ्कुशता स्थापना गर्ने काम गर्यो। त्यो निरङ्कुशताको कारणले फेरि हामीले अर्को ठुलो जनसङ्घर्ष, जनयुद्ध, जनक्रान्ति हामीले सम्पन्न गर्नु पर्यो। 62-63 आउँदा हामीले ठुलो जनक्रान्ति गर्यौँ। यद्यपि त्यति बेला हामी सबै शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने एउटा ठाउँमा पुगेर साझा कार्यक्रम बनाएर हामीले अगाडि बढ्यौँ। तर त्यो 62-63 को जनक्रान्ति वास्तवमा कमरेड पुष्पलालले थालनी गर्नुभएको, 2006 सालमा थालनी गर्नुभएको नयाँ जनवादी जो क्रान्ति थियो, त्यो क्रान्तिको समापन थियो, त्यो क्रान्तिको विजय थियो। 62-63 आएपछि हामीले त्यो क्रान्ति सम्पन्न गर्यौँ। त्यो सम्पन्न गरिसकेपछि त्यसका फलहरूलाई संस्थागत गर्नुको लागि हामीले संविधान सभाको बाटो लियौँ। 10 वर्ष लगाएर दुई दुईवटा संविधान सभाका निर्वाचनहरू गरेर हामीले नयाँ संविधान निर्माण गरेका छौँ। यो नयाँ संविधान आधारभूत रूपले राम्रो संविधान छ, निकै उत्कृष्ट संविधान पनि छ। यो संविधान एउटा देशभक्तिपूर्ण संविधान पनि छ, यो लोकतान्त्रिक संविधान पनि छ र यो प्रगतिशील संविधान पनि छ। यो पहिलो पटक हामीले नेपालको इतिहासमा यतिको तुलनात्मक रूपले राम्रो संविधान हामीले निर्माण गरेका छौँ। यद्यपि यसलाई परिष्कार गर्ने, यसलाई परिष्कृत गर्ने धेरै कामहरू बाँकी छन्। यी कामहरू निर्माण गर्ने काममा पनि कमरेड सहाना प्रधानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र 1971मा उहाँको दुःखद निधन भयो। यति लामो काम गरेर उहाँले देशको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभयो। उहाँले देशको देशभक्तिपूर्ण आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यसै गरी महिला आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभयो र उहाँले देशको शैक्षिक आन्दोलनमा पनि पढ्नै नपाइरहेको अवस्थामा पढ्न पाउनुपर्छ, महिलाहरूले पनि पढ्न पाउनुपर्छ भन्ने जस्ता कुराहरूलाई अगाडि सारेर शैक्षिक आन्दोलन अगाडि बढाउने कुराहरूमा पनि महत्त्वपूर्ण योगदान गर्नुभयो। यति महत्त्वपूर्ण योगदान गरेर अगाडि बढ्ने नेपाल कमरेड सहाना प्रधान नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चहकिलो तारा हो। यो तारा निरन्तर चम्किरहनेछ। उहाँको जीवनबाट हामीले निरन्तर सिकिरहनुपर्छ। र अहिले हामीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइबाट एकताबद्ध गरेर दुईटा सबभन्दा ठुला समूहहरू जो नेपाली कम्युनिस्ट आन्दोलनको 70 वर्षको इतिहासमा विभिन्न कारणले विकसित भएका दुईटा ठुल्ठुला जो समूहहरू हुन्, पूर्व नेकपा माले एमाले र पूर्व नेकपा माओवादी केन्द्र, यो दुईटा समूहहरूलाई समेत हामीले एकताबद्ध गरेका छौँ। हामी एकताबद्ध भएका छौँ। र यो एकताबद्ध भइसक्नु भनेको एउटा ठुलो ऐतिहासिक घटना हो, दूरगामी महत्त्वको घटना हो। यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ इच्छाको प्रतिफल हो, नेपाली जनताको इच्छाको प्रतिफल पनि हो। यो धेरै महत्त्वपूर्ण घटना भएको छ। हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ। तर यो उपलब्धिपछि हामीले जेठ 3 गते एकताको घोषणा त गर्यौँ, तर अझै हामीले माथि केन्द्रमा त एकताबद्ध गरेका छौँ, तर अझै एकता गरिसकेका छैनौँ। हामीले तल एकता गर्न बाँकी छ। अहिले तल हामीले डिफन्ड गरेका छौँ, पार्टी सङ्गठनहरू डिफन्ड भएको अवस्था छ। यो अवस्थालाई चाँडोभन्दा चाँडो हामीले अन्त्य गर्नुपर्नेछ। चाँडोभन्दा चाँडो एकता प्रक्रियालाई तलसम्म टुङ्गोमा पुर्याउनु पर्नेछ। टुङ्गोमा पुर्याइसकेपछि नेकपा साँच्ची नै एउटा राष्ट्रव्यापी पार्टीको रूपमा, एउटा जनव्यापी पार्टीको रूपमा, एउटा गतिशील पार्टीको रूपमा, सिङ्गो राष्ट्रलाई हाँक्न सक्ने एउटा साँचो अर्थको शक्तिको रूपमा यो विकसित भएर आउनेछ। कमरेडहरू, यस्तो पार्टीलाई निर्माण गरेर अब हामीले समाजवादी क्रान्ति र निर्माणको एउटा नयाँ युगमा हामी आएका छौँ।
यो समाजवादी क्रान्ति निर्माणको नयाँ युगमा हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका निम्ति म छोटकरीमा भन्न चाहन्छु कि हामीले 5-6 वटा कामहरू नगरिकन हुँदैन। सबभन्दा पहिलो काम भनेको हामीले लोकतन्त्रलाई अझ सुदृढ गर्नुपर्छ, अझ व्यवस्थित गर्नुपर्छ, अझ परिष्कृत गर्नुपर्छ र अझ एउटा चाहिँ अत्याधुनिक बनाएर लिएर जान सक्नुपर्छ। उदाहरणको लागि म भन्न चाहन्छु कि हामी जुन निर्वाचन पद्धतिलाई अपनाएर गइरहेका छौँ, यो निर्वाचन पद्धति वास्तवमा धनाढ्यहरूको पद्धति मात्रै बन्न पुगेको छ। गरिबहरूले निर्वाचन गर्न सक्ने, निर्वाचनमा सहभागी हुन सक्ने अवस्था छैन। त्यसो हुनाले कसरी सामान्यभन्दा सामान्य जनताले पनि चुनावमा भाग लिएर अगाडि बढ्न सक्ने त्यस्तो लोकतन्त्र हामीले विकास गर्नुपर्छ र यसको लागि परिष्कार गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा, हामीले हाम्रो राष्ट्रियतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई अझ सुदृढ गरेर हामीले जानुपर्नेछ। अहिले हामी 21औं शताब्दीको दोस्रो दशकमा आइपुगेका छौँ कमरेडहरू, तर अहिलेसम्म हामीले शिर उठाएर के भन्न सकेका छैनौँ भने नेपालको सिमाना यहाँदेखि यहाँसम्म हो भनेर वैज्ञानिक रूपले अङ्कित गर्न सकेका छैनौँ। यो अर्को हामीले चाहिँ अझै काम गर्न बाँकी रहेको अत्यन्त गम्भीर विषय हो। यो राष्ट्रियतालाई सुदृढ गर्ने काममा अब हामी झन प्रबल रूपले, झन शक्तिशाली रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, सामाजिक आर्थिक रूपान्तरणको काम। त्यो सामाजिक आर्थिक रूपान्तरणको काम भनेको अब हामीले गरिबी उन्मूलन गर्ने, बेरोजगारी उन्मूलन गर्ने, निरक्षरता उन्मूलन गर्ने, तमाम किसिमका रोग व्याधिहरूलाई उन्मूलन गर्ने कामहरूलाई निशाना बनाएर हामीले अगाडि बढ्न सक्नुपर्दछ। र सामाजिक आर्थिक रूपान्तरण जो विराट सम्भावना बोकेको देश छ हाम्रो देश, त्यो कुरालाई हामीले अगाडि बढाउने कुरालाई पहिलो प्राथमिकता दिएर सिङ्गो राष्ट्रको केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो कुरालाई जति तीव्रताका साथ अगाडि बढाएर लिएर जान सक्छौँ, हामी समाजवाद निर्माण गर्ने दिशातर्फ त्यति नै तीव्रताका साथ अगाडि बढ्न सक्छौँ। यो तेस्रो कार्यभारको रूपमा हामीले अगाडि बढाएर लिएर जान सक्नुपर्छ। हामीले तमाम किसिमका तानाशाही व्यवस्था आदि इत्यादिलाई समाप्त गर्यौँ, तर अब हामीले गर्नुपर्ने भनेको चाहिँ गरिबी उन्मूलन, निरक्षरता उन्मूलन, बेरोजगारी उन्मूलन आदि इत्यादि हो। ती नै हाम्रा शत्रु भने पनि ती नै हुन्, निशाना भने पनि ती नै हुन्। त्यसलाई लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। चौथो कुरा भनेको सुशासन। हामी यस्तो राज्य व्यवस्थालाई अहिले सञ्चालन गरिरहेका छौँ जुन राज्य व्यवस्थाका अङ्गहरूमा राणा शासनकालदेखिका फोहोर मैलाहरू र दुर्गन्धहरू अहिलेसम्म पनि कटकटिएर बसेका छन्। दुर्गन्ध छ, पञ्चायतकालदेखिका दुर्गन्धहरू पनि छन्। त्यो प्रशासन यन्त्र आदिलाई सम्पूर्ण रूपले पखालेर, धोइ पखालेर हामीले साँच्चै नै अब समाजवादी क्रान्ति र निर्माणको नयाँ युग अनुरूप त्यो प्रशासन यन्त्रलाई ढालेर अगाडि बढाउनु पर्ने हुन्छ। नयाँ प्रतिबद्धताका साथ अगाडि बढाउनु पर्ने हुन्छ। सुशासन दिनुपर्ने हुन्छ। सम्पूर्ण जनतालाई सुरक्षाको ग्यारेन्टी हामीले दिनुपर्ने हुन्छ। त्यस्तो प्रकारको संयन्त्र निर्माण गर्ने काममा हामी लाग्न सक्नुपर्छ र यो सुशासन स्थापना गर्ने काम हाम्रो चौथो अत्यन्त महत्त्वपूर्ण कार्यभारको रूपमा हाम्रो सामु अहिले रहेको छ। त्यसै गरेर कमरेडहरू, पाँचौं कुरा भनेको हाम्रो देश अत्यन्त वैविध्यपूर्ण संस्कृतिले युक्त छ। यति धेरै संस्कृति छन् हामीसँग, जाति मात्रै हामीसँग 125वटा जाति छन्, भाषा मात्रै त्यत्तिकै छन्, संस्कृति मात्रै कति छन् कति, नृत्य मात्रै विभिन्न जातिका भन्ने भने कति छन् कति छन्। यी सब चिजहरूलाई विकास गर्ने अनि रूपान्तरण गर्ने काम हामीले गर्नुपर्नेछ। अझै पनि एकातिर अन्धविश्वासहरू युक्त छन्, अझै पनि छोरी चेलीहरूलाई बोक्सी भनेर विभिन्न ठाउँहरूमा जलाउने मार्ने जस्ता कामहरू पनि भइरहेका छन्। ती कामहरूलाई एकातिर हामीले समाप्त गर्नुपर्नेछ, वैचारिक रूपले व्यापक रूपान्तरण गर्नुपर्नेछ भने अर्कोतर्फ हामीले राष्ट्रिय संस्कृतिलाई, राष्ट्रिय जनसंस्कृतिलाई व्यापक रूपले विकास र रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यो पाँचौं कार्यभारको रूपमा हाम्रो सामु रहेको छ। छैटौं कुरा भनेको हामीले हाम्रो देशका विश्वसँगका सम्बन्धहरूलाई अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। दुईटा हाम्रा छिमेकीहरू छन्, यो छिमेकीहरूसँगका सम्बन्धलाई बराबरी ढङ्गले दुवैतर्फ राम्रा सम्बन्धहरू विकास गरेर लान सक्नुपर्दछ। यो बीचमा केही महत्त्वपूर्ण विकासहरू भएका छन्, महत्त्वपूर्ण सम्बन्धहरूमा सुधारहरू भएका छन् र चीनसँग पनि हामीले पारवाहन सन्धिको प्रोटोकलमा हामीले हस्ताक्षर गर्ने स्थिति बन्दै गएको छ र यो चिज बनिसकेपछि हाम्रा दुवै देशहरू भारत पनि र चीन पनि दुईटै एउटा चाहिँ ट्रान्जिट कन्ट्रीको रूपमा रूपान्तरित हुनेछन्। अहिलेसम्म हामी भारतलाई मात्रै ट्रान्जिट कन्ट्री भन्दै आयौँ, अब चीन पनि ट्रान्जिट कन्ट्री बन्यो भने हाम्रा दुवैतर्फ ढोकाहरू खोल्नेछन्, हाम्रा सम्बन्धहरू सन्तुलित भएर अगाडि बढ्नेछन् र त्यसरी हामीले गर्नुपर्ने हुन्छ। यी छवटा कुराहरूलाई म राख्न चाहन्छु। यी छवटा कामहरू गरेर मात्रै कमरेड सहाना प्रधानले जुन प्रकारको सपना बोक्नुभएको थियो, एउटा चाहिँ जनवादी नेपाल निर्माण गर्ने मात्र होइन, समाजवादी नेपाल निर्माण गर्ने जुन सपना बोक्नुभएको थियो, त्यो सपनालाई साकार गर्ने दिशातर्फ हामीहरू दृढतापूर्वक अगाडि बढ्न सक्छौँ। कमरेड सहाना प्रधान भनेको सामान्य मान्छे होइन कमरेडहरू, साँच्चै नै एउटा वरिष्ठ नेत्री हुनुहुन्थ्यो। उहाँलाई हामीले अलिकति काकताली नमिलेर मात्रै हो, अलिकति काकताली मात्रै मिलेको भए उहाँ नेपालको पहिलो राष्ट्रपति बन्न सक्नुहुन्थ्यो। कमरेडहरू, पहिलो राष्ट्रपतिमा उहाँलाई विभिन्न ढङ्गले प्रस्तावित गरिएको पनि हो, तर हामीले बनाउन सकेनौँ, दुःखको कुरा हो। तर उहाँ त्यस्तो खालको योग्यता समेत राख्ने एउटा अत्यन्त महत्त्वपूर्ण नेत्री हुनुहुन्थ्यो। उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। लाल सलाम।